नेपालमा नयाँ युगको सुरुवात। बालेन्द्र शाहको नेतृत्वमा 15 सदस्यीय मन्त्रिपरिषद गठन। आज हामी नेपालको राजनीतिक इतिहासकै एउटा ठूलो र ऐतिहासिक परिवर्तनको बारेमा जानकारी लिएर आएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी आरएसपी को ऐतिहासिक बहुमतपछि नेपालमा नयाँ सरकार बनेको छ। गत चैत 13 गते अर्थात् सन् 2026 असार 27 गतेमा बालेन्द्र शाहको नेतृत्वमा 15 सदस्यीय नयाँ मन्त्रिपरिषदले पद तथा गोपनीयताको शपथ लिएको छ। यसपटकको क्याबिनेटमा युवा जोस र विज्ञताको अभूतपूर्व मिश्रण देखिएको छ। मन्त्री परिषदको मुख्य विवरण। यस सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन्द्र शाहको पक्षबाट सात सात जना मन्त्रीहरू चयन गरिएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले आफैसँग रक्षा र उद्योग वाणिज्य मन्त्रालयको जिम्मेवारी पनि राख्नुभएको छ। अर्थ मन्त्रालय, देशको अर्थतन्त्र सुधार्ने जिम्मा डा स्वर्णिम वाग्लेलाई दिइएको छ। गृह मन्त्रालय, सुदन गुरुङले गृह प्रशासन सम्हाल्नुहुनेछ। परराष्ट्र मन्त्रालय, शिशिर खनाललाई परराष्ट्र मामिलाको जिम्मेवारी सुम्पिएको छ। भौतिक पूर्वाधार, सुनिल लम्सालले विकास र यातायातको कमान सम्हाल्नुहुनेछ। अन्य महत्त्वपूर्ण मन्त्रीहरू: ऊर्जामा विराज भक्त श्रेष्ठ, पर्यटनमा खड्कराज गणेश पौडेल र शिक्षामा सस्मित पोखरेल नियुक्त हुनुभएको छ। कानून मन्त्रालयको जिम्मेवारी सोभिता गौतमले पाउनुभएको छ भने स्वास्थ्यमा निशा मेहता र कृषिमा गीता चौधरी हुनुहुन्छ। त्यस्तै सञ्चारमा डा विक्रम तिमिल्सिना, संघीय मामिलामा प्रतिभा रावल, महिला तथा बालबालिकामा सीता बडी र श्रम मन्त्रालयमा डा दीपक शाह रहनुभएको छ। यो मन्त्री परिषदलाई नेपालको राजनीतिमा आशाको किरण मानिएको छ।